Welcome to another new vlog. आज हामी सबै साथी चारजना साथीहरू प्लान गरेर घुम्न जाँदैछौँ। तर घुम्न जाने क्रममा तिनजना त भेटियो, तर एकजना भेट्दै भेटेन। फोन गरेको बल्ल बल्ल आइपुग्यो। त्यसपछि हाम्रो राइड सुरु भयो। राइड सुरु भएपछि टक्क अब मनिषको उहाँ ब्लू बुक रिन्यू भएको रहेछ त तराईबाट, अनि ब्लू बुक रिन्यू लिन जान्छु भन्यो। त्यसपछि ब्लू बुक लियो। ब्लू बुक लिएर सरर निस्क्यो। त्यसपछि एकैचोटि केटाहरू कहाँ पुगिसकेका रहेछन्। हुँदै एयरपोर्टको बाटो हुँदै हुँदै उता पछाडि एयरपोर्टको पछाडिबाट साथीलाई एकछिन बाइक रोक्न लाएर म मास्क किन्न गएँ माथितिर। निस्के निस्के पुग्यौँ एकदम शान्त र सुन्दर वातावरणतिर काठमाडौँभन्दा माथि। त्यसपछि एकछिन फेरि वेट गरेको, कता गयो कता गयो। हामी तिनजना त जसरी नै भेटेर सँगै सँगै आयो। त्यो एकजना चाहिँ अन्तै बाटो अर्कै बाटो समातेछ, त्यही भएर मेरो साथीको बाइकमा अलिकति प्रब्लम रहेछ, त्यही भएर तान्नै सकेन। माथि गएपछि अलिकति माथि गएपछि अब हामी अर्को साथीको बाइकमा सिफ्ट गरेँ मैले। सिफ्ट गरेर त्यसपछि अनि मजाले अब लाग्यो अगाडि। हामी चाहिँ अलि अगाडि माथि पुगेपछि एकछिन वेट गरेँ। त्यसपछि वेट गरेर कहाँ रुक्यो भने चाहिँ हामी पाइलट बाबा जाने बाटोतिर। त्यसपछि मनिषलाई भेटेँ, त्यसपछि सँगै राइड गर्न थाल्यो। त्यसपछि अलि मजाले खाली सुन्दर बाटो मजाले जाँदै थियो राइड। है बाटो पनि खतरा रहेछ हौ, खाली खाली, कोही पनि गाडी कम चल्ने नै, टिकटक बनाउने हिरोइनहरू त रेडी। त्यसपछि हामी आयो कता भनेपछि घ्याम्पे डाँडा जाने बाटोतिर, किनभने पाइलट बाबा जाने क्यान्सल भयो। त्यही भएर भ्यूहरू कस्तो दामी छ। त्यसपछि हामी एकछिन रुक्यो, अब खाना खाने कता जाने के गर्ने भनेर डिस्कस गर्दैछौँ। त्यसपछि सल्लाह हुँदै गयो। त्यसपछि अब बाइक कता राख्ने भन्ने कुरा भयो। त्यसपछि बाइक ऊ त्यहाँ छेउमा कता गयो खै, यता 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 बाइक यहाँ छ, एउटा बाइक यहाँ छ, अर्को बाइक उता पछाडि छ। बाइक त्यहाँ राख्यो। त्यसपछि एकछिन सार्ने भनेको त त्यही राखेर हामी गयौँ एकछिनतिर। त्यहाँ अगाडि होटल थियो, मलाई दुवैजना भने गएर बुझेर आउन, हामी बाइक लिएर आउँछु। त्यसपछि म गएँ बुझ्नलाई, फुल जोसमा गएको भित्र बुझ्न। लास्टमा त ए जोस डाउन भइहाल्यो नि। के भनेपछि खाजा सेट मात्रै छ अरे। सबैजनाले खाना खाने भन्दैछ, खाजा सेट मात्रै छैन। खाजा सेट त के खाने भनेर अनि त्यसपछि सोधेको, दुवैजनाले डिसएग्री गरे। मैले पनि हुन हो के खाजा खानु यतिखेर भनेर खाना खानलाई अब हामी अगाडितिर जाँदैछौँ होटल खोज्न। अगाडि गएपछि कता गयो खै होटलै भेटिँदैन। जाँदा जाँदा बल्ल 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 एउटा भेट्यो। त्यसो अब यसमा घाम पनि मस्त लाग्यो, यहीँ बसेर खाइदिउँ भनेर हामी भित्र छिरेँ। मनिषले पनि भने जाउँ, अर्को साथीले भने जाउँ यहीँ गइदिउँ भनेर कति घुम्ने। त्यसपछि मनिषलाई ऊ त्यहाँ साथीले अर्को डाँडा देखाउँदै, मनिषलाई थाहा छैन के हो त्यो भनेर साथीले त्यहाँ डाँडामा यो छ त्यो छ यताउति यस्तो उस्तो ठाउँहरूको नाम भन्यो। डाँडा पनि खतरा रहेछ हौ, आकाश पनि खुला खुला टक्क डाँडा देखेको खतरा के। त्यसपछि हामी अब डाँडा हेर्दै हेर्दै भित्र छिर्यौँ। भित्र छिरेपछि चिसो कति छ, यस्तो घाम लाग्थ्यो पनि चिसो कति छ हाइटमा, घाँटीसम्म लगाएको छु मैले। त्यसपछि मस्त भ्यू हेर्दै यताउति इन्जोय गर्दै, ओहो खतरा देखिने रहेछ है काठमाडौँ त यहाँबाट। हाइटबाट जति काठमाडौँ राम्रो कतै पनि देखिँदैन के। घर पनि त्यो सानो सानो कमिला जस्तो देखिन्छ। त्यसपछि मनिष अर्को साथीले उता फोन गर्दैछ, त्यो हामी तिनजना आइपुगिसक्यो डेस्टिनेसनमा, तर त्यो अर्को साथी कहाँ हो कहाँ। त्यसपछि पारेर त्यही तातो पानी आइपुग्यो। त्यसपछि हामी तातो पानी खाँदै मस्त चिल। त्यसपछि फेरि हेऱ्यो एकैछिनमा घाम गयो, भर्खर घाम आएको थियो, घाम गइगयो नि। त्यसपछि बल्ल बल्ल हाम्रो अर्को साथी पनि आयो। त्यसपछि अब हामीले खानापिना अर्डर गर्ने यता के के गर्ने गऱ्यो। त्यो साथीलाई भनेको, साथीले कफी मात्रै खाने भन्यो। त्यसपछि हामी एकछिन गफ गर्न बस्यौँ। गफ गर्दा गर्दै हाम्रो खाना पनि आइपुग्यो। हेर्दा त थकाली जस्तो छ, तर थकाली जस्तो त छैन खासै, किनभने त्यति भेराइटी छैन। त्यही भएर के के आएको छ भने चाहिँ दाल, काउलीको तरकारी, राइस, साग, पापड, अचार, काँक्रो, मुला, प्याज, त्यसै त्यसै त हो नि। सबजनाले खाना सुरु गरेँ। त्यसपछि अब म पनि खाना सुरु गर्छु। त्यसपछि खाएर अब भेट्छु।
खानापिना भइसकेपछि मैले मगाएँ मेरो फेभरेट कफी, किनभने म चिया त खाँदिनँ, तर यस्तो बकवास।
फोन चाहिँ सुशान्तलाई दिनु पर्थ्यो क्या, सुशान्त उठाइहाल्थ्यो।
उसलाई दिएँ। उठाइसकेको थिएँ, दुईचोटि हातमा आयो, उठाउन लग्यो उसले, त्यो उठाउन पाएन कि, त्यति बेला परिसकेको थियो। अर्को लटमा पनि मैले दिएँ, ल उठाउ उठाउ भनेर।
राइडहरूमा हिँड्दाखेरि जहिले पनि अटोमेटिक एन्सर अन राख्नु कि, अनि सजिलो हुन्छ।
रिक्सी हुन्छ त्यो, रिक्सी हुन्छ त्यो।
अब उसले फोन गरेतिर अटोमेटिक फोन उठिहाल्यो, त्यसमा के रिस्क?
सबैको उठ्छ नि त्यहाँ कल, जो पनि हुनसक्छ नि।
कस्तो नजा जो पाए त्यही भयो भने के भयो त अनि?
मम्मी हुनसक्छ, बाबा हुनसक्छ, तर सुनिँदैन नि त्यत्रो
यसको फेरि स्क्यु चाहिँ यति हुन्छ कि यही भिरबाट लात्ता हान्दा झार्दैन।
सुशान्तले ठिक पारेर ल भनेको थियो, ताओ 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 ताओ।
राइडमा हिँड्दा जसले पनि अटोमेटिक एन्सर अन राख्छ, अब त्यसमा जे पाए त्यही आउँछ, घरि यो हुन्छ, घरि त्यो।
म म्युजिक हेर।
उसो भए त्यो हामीले हेलमेटमा ब्लुटुथ किन राख्ने?
त म गाना सुन्नलाई।
त्यो सजिलो त्यसैको लागि त हो नि।
गीत गाउँदै गाउँदै लगिदिने हो, त्यसरी हो नि मेरो काम।
यो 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 निलो ज्याकेट लगाउने मान्छे हो।
म अहिले
थाहा भयो ल, मनिषलाई सुशान्तलाई ठिक पार्ने रहेछ।
एकछिनमै चिया सेला यार, सरी चिया होइन कफी।
त्यो चाहिँ पाइल बाबापट्टिबाट माथि आउने यो पोइन्ट भयो।
खासै मिठो चाहिँ छैन। खाना खाएर घ्याम्पे डाँडा भन्छन् के हो यो घ्याम्पे? यो क्या घ्याम्पे? दुईजना हाम्रो साथीहरू एउटा फोटो खिच्न रेडी। मेरो दोस्त चाहिँ प्रो मोडमा प्रो पाराले प्रो फोटो खिच्न रेडी। चढ्दै चढ्दै कहाँ त आयो तलबाट बल्ल अघि बल्ल घाम लाग्यो त्यहाँ माथि अझै।
अघि हेरेको
त्यो तल त घामै छैन। माथि हिँड्दा हिँड्दा यार आफ्टर लङ ट्रिप रमाइलो। अब फेरि फर्किँदैछ हामी। फाइनली 4 बज्न लाग्यो र
अहिले नै गरिदिन्छु।
खुट्टा दुखेर पसारेर बसेपछि
यसको कामै सजाउँछ सबै।
बाँकी एउटा त्यहाँ गोप्रोबाट ट्रान्सफर गर्दैछ, के के गर्दैछ। बाट फर्केपछि हामीलाई मस्त कसेर भोक लाग्यो। त्यसपछि हामी गयौँ मोमो पसल खोज्नतिर। मोमो पसलतिर लाग्यो।